आउनुहोस्, हामी छोटो प्रभुको सहायता मागौँ, हामी होइन पवित्र आत्माको सहायता मागौँ, प्रार्थना गरौँ छोटो गरिकन है। परमेश्वर पवित्र आत्मा, तपाईँलाई यस गरी हामी निम्त्याउँदछौँ प्रभु। हामी हरेकको हृदयमा तपाईँ बोल्नुहोस्, बोल्ने सुन्ने सबैलाई तपाईँले आफ्नो वचन अनुसार बनाउनुहोस् प्रभु। तपाईँको कृपा आज हामीमाथि अपार रूपमा खनाउनुहोस् परमेश्वर, र हामी तपाईँको इच्छा र योजना अनुसार हामी गर्न चाहन्छौँ। धन्यवाद दिन्छौँ र माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। ल, आजको शीर्षक चाहिँ है, त्यो श्रृङ्खलाबद्ध रूपमा आउँदै जाँदा आजको शीर्षक चाहिँ क्षमादान भन्ने बारेमा छ है। तपाईँले देखिसक्नुभयो, अघि भर्खर पनि बासिन्दाले भन्दै हुनुहुन्थ्यो सुरुमा होइन कि हामी कस्तो खाले समाजमा बसिरहेका छौँ, तर परमेश्वरको दया हामीमा धेरै अपार छ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो है। हामी चाहिँ उसले यति दिन्छ भने म पनि उति नै दिन्छु भन्ने खाले समाजमा जिरहेका छौँ भन्ने कुरा भइरहेको थियो होइन। तर हाम्रो येशू ख्रीष्टले बाइबलमा देख्नुहुन्छ भने उहाँले जे भन्नुहुन्छ एक्ज्याक्टली त्यही नै गर्नुहुन्छ। उहाँले चाहिँ जे भन्नुहुन्छ उहाँले चाहिँ त्यही काम गर्नुहुन्छ। कहिले पनि यो भनेर त्यो गर्ने, त्यो भनेर त्यो गर्ने गर्नुहुन्न है। तर हामी चाहिँ कस्तो समाजमा जिरहेका छौँ त, हामी चाहिँ केही भनिरहेका हुन्छौँ तर हामीले त्यो काम गरिरहेका हुँदैनौँ होइन। अब त्यसै कारणले गर्दा कतिपय समयमा व्यक्तिको, मानिसहरूको वचनहरूलाई, उनीहरूले दिएको वचनहरूलाई पनि गम्भीर तरिकाले लिइँदैन होइन। त्यो कारणले गर्दा अब आउँछु आउँछु, तपाईँले बुझ्नुभयो नि होइन, आउँछु आउँछु, गर्छु गर्छु, हुन्छ हुन्छ, तर वास्तवमा त्यो हिसाबले भइरहेको हुँदैन है। उदाहरणको लागि चाहिँ अब होइन एउटा अब त्यो कुरा चाहिँ हाम्रो सानो बाल्य अवस्थादेखि नै त्यो कुराहरू के भइरहेको छ त, सुरु भइरहेको छ। यता आउनुहोस्, सुरु गरौँ है फेरि। हाम्रो के त बाल्य अवस्थादेखि नै उदाहरणको लागि होइन, अब बाल्य अवस्थादेखि नै त्यस्तो कुराहरू सुरु भइरहेको छ। मानिलिउँ होइन, अब आमा बुवाले, अभिभावकहरूले सानो नानीहरूलाई होइन केही गल्ती गरे भन्दा अथवा केही राम्रो गरेको बाबतमा पनि होइन यो दिन्छु त्यो दिन्छु, अथवा गल्ती गरेको खण्डमा है अब तिमीले चाहिँ यस्तो खाले गल्ती अबदेखि नदोहोऱ्याउनु, नत्र भने म तिमीलाई सजाय दिन्छु नि तिमीलाई ल भनेर भनिन्छ होइन नानीहरूलाई, तिमीले अबदेखि त्यस्तो नगर्नु नत्र सजाय पाउनेछौ तिमीले भनेर होइन। तर त्यो बालकहरूले चाहिँ कस्तो हुन्छ भने एकचोटि होइन, मेरो पनि छोरी सानो छ, एकचोटि नगर भनेको कुरा उनीहरूले के गर्छ त, घरिघरि त्यही गर्नुपर्छ है। उनीहरूलाई जिज्ञासु हुन्छ, उनीहरू घरिघरि त्यही गर्नुपर्छ, त्यो नगर त्यो गल्ती हो भनेर घरिघरि गर्नुपर्छ होइन। अनि के हुन्छ भन्दा अभिभावकहरूले के गरिरहेको हुन्छन् भने जब त्यो गल्ती गर्छन् उनीहरूले के भनिरहेको हुन्छ, त्यस्तो अबदेखि नगर नत्र भने तिमीले यस्तो खाले सजाय पाउनेछौ भनेर। तर वास्तवमा नानीहरूले एकचोटि मात्रै फेरि दोहोऱ्याउँदैन कि उनीहरूले के गर्छन् त घरिघरि घरिघरि पनि दोहोऱ्याइरहेको हुन्छ र त्यो सुधारको कार्य हुन सक्दैन होइन। असल तरिकाले सही तरिकाले सुधारको कार्य नगरिँदाखेरि नानीलाई कस्तो खाले प्रतिक्रिया उसले पाउँदछ त यो कुराबाट, जब बुवा आमाले भनेको वचन पुरा नगर्दाखेरि होइन, त्यसो गर्दाखेरि अब कहिले के भन्छ कहिले के भन्छ भनेर नानीहरूले कस्तो प्रकारले लिँदछ त भन्दाखेरि उनीहरूले चाहिँ के बोलिरहेको छ होइन त्यो अनुसारले हुँदैन भन्ने हिसाबले लिँदछ। अनि कतिपय समयमा नानीहरूलाई हामीले सुधारको लागि कार्य गरे तापनि के हुन्छ त, तिमीले यस्तो नगर, त्यसको बापत तिमीलाई सजाय दिन्छु है, त्यस्तो गर्यो भने अबदेखि उसले बानी छोडोस् भनेर त्यसो भनिन्छ। तर कहिलेकाहीँ के हुन्छ त, गर्दा गर्दा पनि हामीले त्यो सुधारको कार्य गरिँदैन र एक दिन गरी पठाइहाले पनि कि त हामीले चाहिँ आफूले भनेको तोकिएको सुधारभन्दा कि त कम्ती हुन्छ, कि भने अति नै रिस उठेको कारणले गर्दा, रिसको कारणले, बुवाआमाको रिसको कारणले गर्दा के हुन जान्छ त, ज्यादा हुन जान्छ, बेसी नै हुन जान्छ। अनि त्यो दुवै प्रतिक्रियाले नानीलाई के गर्छ त, कि उहाँले भनेको कुरा कि त उहाँले भनेको अनुसार गर्नुहुन्न, कि भने उहाँले भन्नुभएको कुरा सत्य होइन भन्ने हिसाबले हुर्किँदै जाँदा के हुन्छ त, बिस्तारै त्यो नानीमा पनि के आउँछ त, त्यस्तो खाले मनोवृत्तिहरू आउँदै जान्छ। त्यो हिसाबमा हुर्क्यो भने, त्यो वातावरणमा हुर्किँदै जाँदा कस्तो हुन्छ त, बिस्तारै उसले पनि उसले भनेको जे भन्छ त्यो अनुसार गरिँदैन नि होइन त। अनि यो समाजलाई हामीले हेर्ने हो भने त्यस्तै खाले छ है। कस्तो हुनुहुन्छ, सन्चै छु, वास्तवमा बिरामी भइरहेको हुन्छ, झट्टै सन्चै छु अथवा हताहता कुदिरहेको हुन्छ, ओ तपाईँलाई भेट्दा खुसी लाग्यो होइन, विभिन्न त्यस्तो कुराहरू भनेको अनुसार गरिँदैन। हामीले वचनलाई चाहिँ के गरिन्छ त, हामीले मुखबाट निकाल्दाखेरि हल्का रूपले निकालिन्छ अनि हामीले वचन जे बोल्छौँ त्यसलाई चाहिँ सही प्रकारले चाहिँ हामीले पालन गरिरहेको हुँदैन होइन, समाजमा त्यस्तो छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्राय मानिसको वचनहरूलाई गम्भीर तरिकाले लिँदैन। तर परमेश्वर हाम्रो येशू ख्रीष्ट के हुनुहुन्छ त, एकदमै पृथक हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ त्यो एक्ज्याक्टली त्यसै नै गर्नुहुन्छ है। अनि उहाँले के भन्नुभएको छ त, हामी पहिलो वचनलाई हामी हेरौँ है, मत्ती 6:15 15लाई हामी हेर्नेछौँ। त्यो वचनमा उहाँले भन्नुभएको छ, तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन है। यो वचनमा परमेश्वरले के भन्नु भइरहेको छ त? तिमीहरूले मानिसको अपराध तिमीहरूले क्षमा गरेनौ भने तिमीहरूको अपराध पनि म क्षमा गर्ने छुइनँ। यदि भन्नुको मतलब यदि मैले कसैले म प्रति गरेको अपराधलाई मैले क्षमा गरिनँ भने परमेश्वरले के गर्नुहुन्न त? मलाई पनि क्षमा गर्नुहुन्न, मेरो अपराधहरूलाई उहाँले क्षमा गर्नुहुन्न मलाई पनि परमेश्वरले है। अनि क्षमाहीनता चाहिँ एकदमै के छ त? डरलाग्दो पाप हो। यसको अन्त के हो तपाईँहरू सबैलाई थाहा छ नि हैन? डरलाग्दो पाप हो। अनि यसको अन्त चाहिँ केवल मृत्यु मात्रै छ है। अनि हामीले वचनबाट पनि हेर्न सक्छौँ, यहाँनिर दृष्टान्तमा येशू ख्रीष्टले धेरैपल्ट भन्नुभएको छ। वचनमा बाइबलमा तपाईँले हेर्नुहुन्छ भने धेरैपल्ट उहाँले चाहिँ के अरे क्षमाहीनताको बारेमा कुराहरू सिकाउनु भएको छ होइन, वचनहरू बोल्नु भएको छ। अनि साथसाथै उहाँले कसरी क्षमा दिनुभयो भन्ने कुराहरू पनि हामी भेट्टाउन सक्छौँ है। तर आज हामीले चाहिँ एउटा दृष्टान्तबाट हेरौँ, जुन दृष्टान्तमा चाहिँ एउटा निर्दयी नोकरको बारेमा बताइएको छ है। मत्ती 18:23-25 हामी हेर्नेछौँ होइन। त्यसमा चाहिँ हामीले क्षमाहीनताको परिणाम के हुन्छ त भन्ने येशू ख्रीष्टको मुखद्वारा बताइएको त्यो दृष्टान्तमा हामीले हेर्न पाउनेछौँ है। त्यहाँ चाहिँ क्षमाहीनता बोकिरहनु, क्षमा गर्न नसक्नुको परिणाम के हुनेछ हामी देख्नेछौँ। लामो छ, ध्यान दिएर सुन्नु होला यो है। तर यो तपाईँले पहिला पनि सुनिसक्नु भएको दृष्टान्तहरू हो है। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिन कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले चिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्का ऋणी थियो। उसलाई धोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। तैँले तँमाथि दया गरे झैँ मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। आमेन है। यो तपाईँले धेरैपल्ट पढिसक्नु भएको, सुनिसक्नु भएको वचन हो है। यहाँनिर चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने एउटा त्यो मालिक र त्यहाँनिर भएको राजा अथवा मालिक दुई तरिकाले भनिएको छ। त्यो मालिक र अनि त्यो नोकरको बिचको सम्बन्ध र परमेश्वर र हाम्रो बिचको सम्बन्धमा हामी समानता देख्छौँ नि होइन है। मालिक र नोकरको बिचमा र अनि हाम्रो अनि परमेश्वरको बिचको सम्बन्धमा हामी समानता देख्छौँ है। सुरुमा हेर्नुहुन्छ भने तपाईँले स्वर्गका राज्य चाहिँ के त परमेश्वर या के अरे स्वर्गको राज्य यो राजासँग तुलना गर्न सकिन्छ भनेर बताइएको छ। अनि यहाँको यो राजाले के त परमेश्वरको प्रतिनिधित्व गरेको छ है यहाँ हामी देख्दाखेरि होइन। अनि यहाँनिर के त यो नोकरले चाहिँ जुन ऋण लिएको थियो, 10,000 सुनका सिक्का जुन ऋण लिएको थियो, त्यो ऋण चाहिँ के छ त उसले चाहिँ कदापि पनि त्यो के अरे ऋण तिरेर मुक्त हुने अवस्था उसको छैन। उसले चाहिँ त्यो ऋण चुक्ता गर्न असम्भव छ हैन। यहाँनिर उसले चाहिँ त्यो चाहे सब थोक बेचेर पनि उसले त्यो ऋण चुक्ता गर्न सक्दैन। तर उसको त्यो बिन्तीमा, उसको त्यो कृपा माग्दाखेरि के गरेको छ त मालिकले दया गरेर उमाथि के गरेको छ त उसको सबै ऋणलाई माफी गरिदिनु भएको छ है। उसले चाहिँ चुक्ता गर्नै नसक्ने, तिर्नै नसक्ने ऋणलाई पूर्ण रूपले चाहिँ के गरिदिनु भएको छ त क्यान्सल गरिदिनु भएको छ, यहाँ माफी गरिदिनु भएको छ है। तर त्यस पछाडि के भयो त? त्यसले चाहिँ बाहिर गएर अर्को नोकरलाई भेटेको छ, होइन? त्यस्तै यो नोकर जस्तै पहिला हामी यो नोकरलाई हेरौँ। नोकरको ऋण चाहिँ पूर्ण रूपले चुक्ता गरिदिनु भयो यहाँनिर। अनि हामीले पनि है थुप्रै पापहरू गरेका थियौँ, होइन? हाम्रो जीवनमा पनि हामीले थुप्रै पापहरू गरिआएका थियौँ। जस्तै अब हामीले झुट बोलेका थियौँ, होइन? बोल्नुभएको थियो थिएन है? झुट बोलेका थियौँ, छली अनि के अरे गनगन गर्ने, निन्दा, अर्काको निन्दा गर्ने, अर्काको कुरा काट्ने, होइन? क्षमाहीनता, है, मूर्ति पूजा, व्यभिचार जस्ता विभिन्न पापहरू बाइबलले बताएको छ। ती खाले पापहरू हाम्रो जीवनमा घटेको थियो, होइन? चोरी जस्ता विभिन्न पापहरू हाम्रो जीवनमा घटेको थियो। त्यो पापहरूलाई हेर्दाखेरि चाहिँ हामीले कहिले पनि है त्यो पापको ऋण चाहिँ कहिले पनि चुक्ता गर्न सक्ने थिएनौँ क्या। त्यो पापको चाहिँ हामीले जुन ज्याला तिर्नुपर्ने थियो त्यो हामीले कहिले पनि तिरेर साध्य थिएन। चाहे हामीले जति नै दुःख कष्ट कार्य गरे तापनि हामीले त्यो ज्याला कहिले पनि तिर्न सकिँदैन है। त्यसको ज्याला चाहिँ केवल के हो त? अनन्तको मृत्यु हो। त्यो चाहिँ अनन्तको मृत्युमा हामी भागीदार हुनपर्ने, अनन्तको मृत्युमा जानुपर्ने हाम्रो त्यसको सजाय थियो, त्यो पापको सजाय थियो। तर हाम्रो परमेश्वरले के गर्नुभएको छ त? त्यो सबै यो नोकरलाई मालिकले गरेको जस्तै परमेश्वरले के गर्नुभएको छ त? हामीले माग्नुभन्दा अगाडि नै उहाँले के गर्नुभएको छ त? सबै पापदेखि हामीलाई के गर्नुभएको छ त? मुक्त गर्नुभएको छ। उहाँले चाहिँ हामीले बेहोर्नुपर्ने त्यो मृत्युलाई चाहिँ येशू ख्रीष्टले आफैले के गर्नुभएको छ त? आफ्नो जीवनमा लिनुभएको छ, आफ्नो शरीरमा लिनुभएको छ। अनि हामीले गरेको सबै पापलाई उहाँले आफ्नै शरीरमा बोकिदिनु भएको छ र त्यो पाप बोकेर उहाँ क्रुसको कष्ट सहनुभयो। अनि त्यो क्रुसको कष्ट सहेर उहाँले के गर्नुभयो त? हामीले मर्नुपर्ने मृत्यु पनि उहाँ आफैले मरिदिनु भयो। उहाँले के गर्नुभएको छ? हामीले माफी नमागिकनै पनि उहाँले के गर्नुभएको छ त? अगाडि नै हामीले गरेको ती सबै पापको ज्याला उहाँले नै तिरिदिनु भएको छ येशू ख्रीष्टले है। तर जब उहाँ चाहिँ मृत्युमा जानुभयो, मृत्युलाई पनि जितेर उहाँ चाहिँ के भन्नुभएको छ त? बौरी उठ्नुभयो, हैन? मृत्युमाथि पनि उहाँ विजयी हुनुभयो है। अनि त्यो मृत्युको विजयले गर्दा आज हामी सबैले अहिले यहाँनिर तपाईँहरू जतिजना हुनुहुन्छ, जतिजना सुन्दै हुनुहुन्छ, हामी सबैले के पाएका छौँ त? मुक्तिको आशा पाएका छौँ। हामीले मुक्ति पाएका छौँ। अनि त्यो मुक्ति केवल येशू ख्रीष्टको विश्वासद्वारा मात्रै हामीले पाउन सक्दछौँ है। हामीले त्यो मुक्ति न त हामीले काम गरेर पाउन सक्थ्यौँ, न त किनेर पाउन सक्थ्यौँ, न त आफ्नो जीवनै बेचेर पनि पाउन सक्थ्यौँ। कुनै पनि अवस्थामा हामीले त्यो मुक्ति पाउने योग्यका थिएनौँ। तर त्यो सबै कुरा येशू ख्रीष्टले हाम्रो पाप बोकिदिनु भएको कारणले गर्दा आज हामी उहाँको मृत्युद्वारा, बौरी उठाइद्वारा हामीले फेरि पनि त्यो मुक्तिको आशा पाएका छौँ। र यो मुक्ति हाम्रो लागि परमेश्वरले दिनुभएको के हो त? उपहार हो। उहाँले दिनुभएको उपहार हो हाम्रो लागि। र यो उपहार चाहिँ जस जसले येशू ख्रीष्टको नाउँमाथि विश्वास गर्छ, उहाँको मृत्यु, उहाँको बौरी उठाइमाथि विश्वास गर्छ, उसले चाहिँ यो मुक्तिलाई पाउन सक्छ। आमेन। अनि तपाईँहरू यदि कसैले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस् उहाँमाथि। तपाईँले गर्नुभएको सबै पापहरू उहाँको अगाडि सामु ल्याएर राखिदिनुहोस् अनि उहाँले तपाईँको पापलाई लिइदिनुहुन्छ अनि तपाईँलाई शुद्ध पार्नुहुन्छ र तपाईँले पनि त्यो मुक्तिको आशा पाउनुहुन्छ। अनन्तमा परमेश्वरसँगको जीवन तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छैन भने आज तपाईँहरूलाई यो आह्वान कि परमेश्वर येशू ख्रीष्टमा साँचो मुक्ति छ, साँचो जीवन छ है। त्यो अनन्तको मृत्युबाट के छ त? जीवनमा तपाईँ आउन सक्नुहुन्छ। अनि यो थियो परमेश्वरको उपहार हाम्रो लागि है। अनि तर त्यहाँनिर अर्को नोकर छ, त्यो नोकर छ जसले चाहिँ अर्को नोकर जसले ऊबाट कति ऋण लिएको थियो त? सिर्फ 100वटा चाँदीको सिक्का ऋण लिएको थियो। यो जुन पहिलो नोकर जसले भर्खरै त्यो सबै त्यत्रो 10,000 सुनको सिक्काबाट, सुनको ऋणबाट के भयो त? मुक्ति पायो। उसले के भयो त? क्षमा भयो, माफी भयो, उसको हिसाब किताब केही पनि लिएन मालिकले। अनि खुसी हुँदै ऊ रमायो होला, आनन्दित भयो होला होइन। उसले चाहिँ अब ऋण तिर्नु परेन है, मैले चुक्ता गर्नु परेन, प्रभुको दयाले गर्दा आज म बाँचेँ होइन, म झ्यालखानामा जानुबाट बाँचेँ। खुसी हुँदै बाहिर निस्केको थियो होला। तर बाहिर गएर के गर्छ त उसले? उसको सङ्गी नोकरहरूमध्ये अर्को एउटा नोकरलाई भेट्यो होइन। जब त्यो नोकर आयो, त्यो नोकरले चाहिँ ऊबाट के लिएको रहेछ? वास्तवमा 100वटा चाँदीको सिक्का सुन लिएको, ए चाँदीको सिक्का ऋण लिएको रहेछ होइन।
अनि त्यो नोकरलाई भेट्दाखेरि उसले के भने त, पक्रेर घोक्रोमा पक्रेर, ओइ तेरो ऋण तिर, तैँले लिएको पैसा मलाई फिर्ता दे, 100वटा चाँदीको सिक्का तैँले लिएको थिइस्, तिर। अनि उसले के गरेको छ, उसले पनि फेरि बिन्ती गरेको छ, म तिर्ने छु होइन, धैर्य गर्नुहोस्, म तिर्ने छु भनेर भन्दाखेरि के गरेको छ त, उसले क्षमा दियो। त्यहाँनिर उसले क्षमा दिएको छैन। उसले चाहिँ के गरेको छ, भर्खरै उसको मालिकले उसलाई त्यत्रो ऋणबाट मुक्त गरेर बाहिर जाँदा जाँदै उसले के गरेको छ त, उसले चाहिँ सङ्गी नोकरमाथि एकदमै कडा व्यवहार गरेको छ। उसले चाहिँ के भएको छ त, उसलाई चाहिँ ऋणको चुक्ता नगरुन्जेल उसले के गर्यो त, अझ झ्यालखानमा हालिदियो। उसले क्षमा गरेन, उसलाई के गर्यो त, कडा व्यवहार गर्यो। अनि उसलाई ऋण नतिरुन्जेल अझ झ्यालखानामा पनि हालिदियो। उसले के गरेको छ त, यहाँनिर आफूले जुन अधिकारको स्थान उसले लिएको छ र उसलाई के गरेको छ, उसले आफ्नो अधिकारको सिट आफूले बसेर त्यो अधिकारको सिटमा बसेर उसलाई के गरेको छ, तुरन्तै झ्यालखानामा हालिदिएको छ। त्यो नतिरुन्जेलसम्म तँलाई म झ्यालखानामा थुन्नेछु भनेर उल्टै उसले चाहिँ के गरेको छ त, सजाय दिएको छ है। जब यसरी सजाय दियो, त्यो ऋण चाहिँ उसको तुलनामा धेरै कम थियो, तर पनि उसले चाहिँ के गर्यो त, क्षमा दिन सकेन, दयालु हुन सकेन। उसले पाएको दयालाई उसले बिर्स्यो, भर्खरै पाएको दयालाई बिर्स्यो र त्यो दया उसले चाहिँ त्यो व्यक्तिमाथि, त्यो सङ्गी नोकरमाथि उसले देखाउन सकेन, जुन दया परमेश्वरले उसलाई दिएको थियो है। अनि यहाँनिर अर्को वचनले यहाँनिर के भनेको छ त, 18:35 त्यही वचनको, त्यही दृष्टान्तको अन्तमा येशू ख्रीष्टले के भन्नुभएको छ त, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। आमेन है। यहाँनिर के भन्नुभएको छ त, यदि तिमीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा दिएनौ भने तिमीलाई पनि परमेश्वर पिताले, स्वर्गमा हुनुहुने त तिम्रो परमेश्वर पिताले के गर्नुहुनेछ त, त्यस्तै व्यवहार गर्नुहुनेछ। र जसरी यहाँनिर यो नोकरले गर्यो होइन, अर्को सङ्गी नोकरलाई परमेश्वरले ऊमाथि दया देखाए जस्तो उसले ऊमाथि दया देखाउन सकेन। तब मालिकले के गरेको छ त, उसलाई बोलाएर, भित्र बोलाएर फेरि उसँग कुरा गरेको छ है, पहिलो नोकरसँग, तिमीलाई मैले त्यसरी दया देखाएर पनि किन तिमीले चाहिँ आफ्नो सङ्गी नोकरलाई त दया देखाउन सकेनौ? मैले तिमीलाई त्यत्रो ऋण माफी गरिदिएँ, तिमीले किन त्यति थोरै ऋण पनि उसको लागि माफी गर्नु सकेनौ भनेर चाहिँ प्रश्न यहाँनिर त्यो नोकरलाई भनेको छ। अनि त्यतिखेर चाहिँ के भयो त, उसले क्षमा पाउनु सकेको छैन। उसलाई फेरि पनि के त, मालिकले के गरेको छ त, उसलाई पनि फेरि झ्यालखानामा थुनिदिएको छ है। झ्यालखानामा थुनेर तिमीले ऋण नतिरुन्जेलसम्म तिमीले चाहिँ के गर्नुपर्छ त, तिमी झ्यालखानामा थुनिनुपर्छ भनेर उसलाई राखिदिएको छ। र उसको लागि त्यो ऋण चाहिँ असम्भव थियो है, त्यो चुक्ता गर्नु चाहिँ असम्भव थियो हैन। त्यस्तै हामीलाई पनि भर्खरै मैले भने हामीले गरेको धेरै जुन पापहरू छ, परमेश्वरको विरुद्धमा गरेको पापहरू छ, त्यो सबै हामीले क्षमा पाइसक्यौँ होइन त है। जसले येशू ख्रीष्टमाथि विश्वास गर्यो हामीले क्षमा पायौँ नि होइन है, त्यो क्षमा पाइसकेका छौँ। तर यदि मैले चाहिँ अब कसैले मलाई चित्त दुखाउँछ, कसैले मलाई चोट पुर्याउँछ, कसैले मलाई नराम्रो व्यवहार गर्छ भने मैले के गर्नुपर्ने रहेछ त, मैले पनि के गर्नु पर्यो, परमेश्वरले जुन दया म माथि दिनुभएको छ त्यही दयामा मैले के गर्नुपर्छ त, क्षमा गर्नुपर्दो रहेछ। यदि मैले त्यो क्षमा दिएन भने परमेश्वरले के भन्नुभएको छ त, हृदयदेखि तिमीले आफ्नो भाइलाई क्षमा दिएनौ भने तिम्रो परमेश्वर पिताले पनि तिमीलाई त्यस्तै व्यवहार गर्नुहुनेछ जस्तो मैले गर्छु। यदि म क्षमाहीनता मैले बोकेर हिँड्छु, कसैलाई क्षमा दिन सक्दिनँ अनि उसले गरेको कुरालाई मेरो मनबाट निकाल्नु सक्दिनँ र म यसलाई त क्षमा दिनै सक्दैन, त्यसलाई देख्ने बित्तिकै रिस उठ्छ होइन, त्यो खाले व्यवहार म लिएर हिँड्छु भने परमेश्वरले पनि मेरो पापहरू, मेरो अधर्महरूलाई क्षमा गरिदिनुहुन्न। मलाई पनि के त, मैले जुन क्षमाहीनता बोकेर हिँड्छु परमेश्वरले पनि मलाई मेरो पापहरू, मैले गरेको अपराधहरूको क्षमा गरिदिनु हुँदैन उहाँले यो वचन अनुसार, बुझ्नुभयो नि हैन। त्यसै कारणले गर्दाखेरि यहाँनिर त्यो नोकर पनि फेरि पनि के हुन परेको छ त, उसले त्यत्रो क्षमा पाएर पनि उसको व्यवहारले गर्दा, उसको कडापनले गर्दा, उसको क्षमाहीनताले गर्दा ऊ पनि फेरि के हुन पुगेको छ त, त्यो सजाय भोग्न पुगेको छ ऊ पनि है। अनि जसले चाहिँ क्षमाहीनता लिएर हिँड्छ, जसले क्षमा गर्न सक्दैन, जसले होइन मनमा रिस अनि निन्दा गरेर हिँड्छ, त्यो व्यक्ति चाहिँ हामीले यो दृष्टान्तमा हेर्ने भने कोसँग तुलना गर्न सकिन्छ त? त्यो पहिलो नोकरसँग तुलना गर्न सकिन्छ नि, होइन? पहिलो नोकरले पनि आफूले दया पाएर पनि ऊ दयालु हुन सकेन, ऊ चाहिँ झन् के भयो त? निर्दयी व्यवहार गर्यो उसले आफ्नो सङ्गी नोकरसँग है। अनि अर्को वचनलाई पनि हामी हेरौँ, त्यस्तै त्यस्तै बताएको छ यो वचनले पनि। मत्ती 6:14-15, अघि हामीले 15 पढेका थियौँ भने 14-15 फेरि पनि पढौँ है। किनकि तिमीहरूले मानिसका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूलाई अपराध क्षमा गर्नुहुने छैन। आमेन। यो वचनले पनि स्पष्ट भन्छ नि, हैन? हामीले मानिसहरूको अपराध, हामी विरुद्ध गरेको मानिसहरूको अपराध हामीले क्षमा गर्यौँ भने हामीलाई के गर्नुहुन्छ? परमेश्वर पिताले पनि क्षमा गरिदिनुहुन्छ। तर यदि हामीले क्षमा गरेनौँ भने उहाँले पनि हाम्रो अपराधहरू क्षमा गर्नुहुने छैन अरे है। यो वचनले स्पष्ट रूपमा बताएको छ है। अनि हामी चाहिँ हैन, यदि हामीले त्यो कुरालाई बोकी हिँड्यौँ भने, हामीले क्षमाहीनतालाई लिइराख्यौँ भने, यदि कसैलाई क्षमा गर्नु सकेनौँ भने त्यसको अन्त के छ त? हामीले सजाय भोग्नुपर्ने हुन्छ। हाम्रो पापको, हाम्रो अपराधको सजाय जुन परमेश्वरले तिरिदिइसक्नु भएको छ, तर हाम्रो क्षमाहीनताको कारणले के गर्नुपर्छ? हामी आफैले बेहोर्नु पर्ने हुन्छ हाम्रो पापको। अनि त्यसको अन्त के हो त? केवल नर्क हो, हैन? त्यसको अन्त के हो त? केवल अनन्तको मृत्यु हो। तर यदि हामीले क्षमा गरेको खण्डमा हामीलाई परमेश्वरले के गर्नुहुन्छ त? हामीले आफ्नो अपराधीलाई क्षमा गर्यौँ भने परमेश्वरले के गर्नुहुन्छ त? हाम्रो त्यो अपार पापलाई पनि क्षमा गरिदिनुहुन्छ। हामीले जब त्यो अपार गरेको पाप, हामीले गरेको त्यत्रो थुप्रो पापको पनि क्षमा पाइसक्यौँ भने हामीले किन त्यो एउटा पापलाई बोकेर, एउटा अपराधलाई, हैन, अरूले गरेको एउटा अपराधलाई बोकेर हिँड्ने त, हैन? के तपाईँ चाहिँ पवित्र आत्माद्वारा, किनभने हामीलाई पापको कसले बोध गराउनुहुन्छ? पाप हामीले गरेको छौँ, हामीले अपराध गरेको छौँ भने बोध कसले गराउनुहुन्छ त? पवित्र आत्माले गराउनुहुन्छ है। पवित्र आत्माले जब पाप बोध गराउनुहुन्छ, हामीलाई दोषी ठहराउनुहुन्न, तर पाप बोध गराउनुहुन्छ, ताकि हामीले त्यो पापलाई लिएर हामी पश्चातापी भएर क्षमा मागेर क्षमा दिएर हामी चाहिँ त्यो पापबाट के हुन सकौँ त? मुक्त हुन सकौँ। त्यो हिसाबले चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ पाप बोध गराउनुहुन्छ, हो कि होइन है? तर यदि हामीले त्यो पाप बोध गर्न सकेनौँ भने हामीले चाहिँ अनन्तको मृत्युलाई बेहोर्नु पर्ने हुन्छ, अनन्तको सजायलाई भोग्नु पर्ने हुन्छ हामीले है। के तपाईँ चाहिँ, एउटा प्रश्न तपाईँलाई, के तपाईँ चाहिँ आज पवित्र आत्माद्वारा त पवित्र आत्माले देखाउनु भएको कुरामा, हैन, पाप बोध गराउनु भएको कुरामा आज तपाईँले स्वीकार गरेर पश्चाताप गरेर स्वतन्त्र हुन चाहनुहुन्छ कि जब अन्तमा गएर परमेश्वरले चाहिँ मबाट दूर होइजा, अन्तको दिनमा प्रभुको अगाडि उभिँदा, क्षमाहीनता बोकेर परमेश्वरको अगाडि उभिँदाखेरि परमेश्वरले मबाट दूर होइजा, म तँलाई चिन्दिनँ भनेको सुन्न चाहनुहुन्छ तपाईँहरू? सुन्न चाहनुहुन्छ? हामी अवश्य पनि त्यो सुन्न चाहँदैनौँ, हैन? तर परमेश्वरको वचनले त्यो बताएको छ कि आज हामीले क्षमा नगरेको खण्डमा परमेश्वरले पनि हाम्रो पापहरू क्षमा गर्नुहुने छैन है। अनि त्यो अनन्तको आगो, अनन्तको दह, त्यो आगोको दह भन्दा खराब सजाय, खराब कुरा अरू केही पनि छैन है। त्यहाँनिर राहत छैन, त्यहाँनिर एकदमै सुक्खापन छ, त्यहाँनिर किरा कहिले पनि मर्दैन भनेर बाइबलले भनेको छ। त्यहाँनिर के त आगो कहिले पनि निप्दैन, त्यहाँनिरको कष्ट कहिले पनि अन्त हुँदैन। नर्क भनेको त्यस्तो ठाउँ हो जहाँनिर आगो र गन्धक दन्किरहन्दछ, जहाँनिर निरन्तरको पीडा छ, जुन पीडाबाट कहिले पनि मुक्त हुन सक्दैन है। जब हामी परमेश्वरको अगाडि उभिन्छौँ र जब उहाँले चाहिँ जाऊ दूर हटिजा, म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ भने त्यो समयमा हामीले क्षमा माग्ने मौका पनि पाउँदैनौँ, हैन? ढिला भइसकेको हुन्छ। र सबैभन्दा खतरनाक अन्त भनेको चाहिँ नरकको अन्त हो, त्यो गन्धक र आगोको अन्त हो है। अनि परमेश्वरको वचन एफिसी 4:31 र 32 हामीलाई के भनेको छ हामी त्यो पनि हेरौँ। सबै तितोपना क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। परमेश्वरले के भन्नुभएको छ त यो वचनमा, परमेश्वरको वचनमा सबै तितोपनाहरू, सबै क्रोध, सबै क्षमाहीनता, सबै रिस, हैन, सबै द्वेषहरू, सबै डाहहरू तिमीहरूले त्यागिदेऊ र कृपालु हो एकअर्काप्रति, दयालु हो एकअर्काप्रति, दयावन्त हो एकअर्काप्रति, हैन, अनि कोमल हृदयका हौ, क्षमा गर भनेर यो वचनले भनेको छ है। क्षमादानमा शक्ति छ। क्षमादानले के गर्दछ त? हामीलाई पूर्ण स्वतन्त्रता ल्याउँदछ हामीमा है। क्षमादानले चाहिँ साँचो स्वतन्त्रता हामीले पाउन सक्दछौँ। म तपाईँहरूलाई एउटा सानो गवाही बताउँछु, जुन जोन बिबियर, जुन यो पुस्तकको लेखक हुनुहुन्छ, उहाँले भन्नुभएको गवाही हो यो। अनि उहाँ चाहिँ एकचोटि के अरे इन्डोनेसिया जानुभएको थियो सेवकाईको लागि। उहाँ त्यहाँ इन्डोनेसियामा जाँदा एकजना मानिसले चाहिँ उहाँलाई आफ्नै घरमा निम्तो दिए है, बस्नको लागि निम्तो दिएका थिए। अनि उहाँ चाहिँ त्यहाँ गएर उहाँको परिवारसहित त्यहाँ गएर चाहिँ त्यो घरमा बस्नुभएको थियो होइन। एउटा त्यो घरले चाहिँ उहाँलाई चाहिँ बस्नको लागि निम्तो दिनुभयो र अनि त्यहाँ गएर बस्नुभएको थियो। अनि त्यहाँद्वारा चाहिँ उहाँ चाहिँ उहाँहरूको मण्डलीमा गएर सेवकाईहरू दिने कार्यहरू गरिरहनु भएको थियो होइन। अनि त्यसरी बस्ने क्रममा एक दिन चाहिँ खाजा खाइरहेको समयमा लगभग सबैले खाइसकेका थिए अनि खाइसकेका र उठिसकेका थिए। तर त्यो घरको आमा बुढी, त्यो जुन व्यक्तिले उहाँलाई निम्तो दियो उसको पनि आमा होइन, आमा चाहिँ आएर चाहिँ उहाँलाई के भन्नुभयो भने, जोन बिबियरलाई के भन्नुभयो भने है, मैले चाहिँ किन जन, मैले चाहिँ किन प्रभुको उपस्थितिलाई कहिले पनि महसुस गर्नु सकेको छुइनँ होइन। म तिमीले गरेको सेवामा पनि गएँ होइन, मैले हरेक सेवाहरूमा जान्छु अनि एकदमै नजिकबाट सुन्ने प्रयास गर्छु, ध्यान दिएर सुन्ने प्रयास गर्छु, अनि म पश्चाताप गर्नको लागि अगाडि पनि गएँ, तर किन मैले चाहिँ प्रभुको उपस्थितिलाई महसुस गर्न सक्दिनँ भनेर चाहिँ प्रश्न सोद्धाखेरि चाहिँ अनि उहाँले चाहिँ कुरा गर्नुभयो होइन। त्यतिखेर गफ गर्दै गर्दाखेरि चाहिँ त्यतिखेर उहाँले कुरा गर्दाखेरि चाहिँ जोन बिबियरले चाहिँ हृदयमा एउटा आवाज सुन्नुभयो, पवित्र आत्माको आवाज। उहाँले चाहिँ के भन्नुभयो भने यो स्त्रीले चाहिँ आफ्नो श्रीमानलाई क्षमा गरेको छैन, उसलाई चाहिँ श्रीमानलाई क्षमा गर्नु भन भनेर पवित्र आत्माले उहाँको हृदयमा बोल्नुभयो। अनि त्यो भनिसके पश्चात उहाँले भन्नुभयो है, आमा तपाईँले चाहिँ आफ्नो श्रीमानलाई, उहाँलाई थाहा थियो कि उहाँको श्रीमान बितिसक्नु भएको थियो, तपाईँले चाहिँ क्षमा गर्नुभएको छैन आफ्नो श्रीमानलाई, त्यो क्षमा गर्नुहोस् भनेर भन्दा उहाँले भन्नु हो मैले क्षमा गर्नु सकेको छुइनँ, मैले धेरैपल्ट क्षमा गर्ने कोसिस गरेँ होइन, तर क्षमा गर्नु नै सकिनँ मैले भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के डोराउनु भयो, उहाँलाई क्षमादानको प्रार्थनामा डोराउनु भयो। अनि उहाँले भन्नुभयो तपाईँले आजसम्म आफ्नो बल आफ्नो शक्तिमा प्रयास गर्नुभएको थियो, सक्नु भएन, तर आज परमेश्वरको शक्तिमा तपाईँले गर्नुहोस्, परमेश्वरको शक्ति माग्नुहोस्, त्यो शक्तिमा तपाईँले क्षमा गर्नु सक्नुहुन्छ भनेर उहाँलाई डोराउनु भयो। अनि उहाँले बताउनु हुँदाखेरि चाहिँ उसको श्रीमानले चाहिँ के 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 गरेको थियो होइन, कस्तो खाले दुर्व्यवहारहरू गरेको थियो भन्ने कुराहरू सुन्दाखेरि चाहिँ जोन बिबियरलाई पनि लाग्यो कि त्यो कारणले गर्दाखेरि चाहिँ, त्यस्तो डरलाग्दो कारणहरूले गर्दाखेरि चाहिँ सायद क्षमा दिन उहाँलाई चाहिँ गाह्रो परिरहेको रहेछ भन्ने कुरा लाग्यो होइन। तरै पनि उहाँले भन्नुभयो यदि तपाईँले परमेश्वरको उपस्थिति चाहनुहुन्छ, परमेश्वरबाट प्राप्त गर्नु चाहनुहुन्छ भने तपाईँले चाहिँ क्षमा दिनै पर्छ भनेर उहाँलाई प्रार्थनामा डोराउनु भयो। अनि जसै प्रार्थनामा डोराउनु भयो अनि त्यतिखेर चाहिँ त्यो आमाले चाहिँ साँच्चै परमेश्वरको शक्ति माग्नुभयो क्षमा दिनको लागि होइन। परमेश्वरको शक्तिमा चाहिँ जसै उहाँले प्रार्थना गरेर यसरी भन्नु, म मेरो श्रीमानलाई चाहिँ पूर्ण रूपले क्षमा दिन्छु भनेर जब त्यो शब्द उहाँको मुखबाट निकाल्नुभयो त्यतिखेर उहाँ रुन थाल्नुभयो है। अनि त्यस पछाडि रुँदा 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 5 मिनट जति लगातार रुनुभयो। अनि रुँदा रुँदा त्यस पछाडि चाहिँ लगातार फेरि उहाँले चाहिँ अन्य भाषा, परमेश्वरको स्वर्गीय भाषा पनि त्यतिखेर बोल्न थाल्नुभयो है त्यहाँनिर। अनि परमेश्वरको उपस्थिति त्यहाँनिर त्यो खाजा खाने समयमा चाहिँ एकदमै भरपुर रूपमा आएको थियो। अनि उहाँ दुवैले परमेश्वरको उपस्थिति महसुस गर्नुभयो। अनि पछिबाट चाहिँ उहाँको छोराले भने कि मैले अहिलेसम्म यत्रो उमेर भयो, मैले मेरो आमाको आँसु कहिले पनि देखेको थिइनँ, बुबा मर्दा पनि मेरो आमा, बुबा बित्दा पनि मेरो आमाको आँसु आएको थिएन भनेर भनेको थियो है। अनि त्यतिखेर चाहिँ उनीलाई चाहिँ के भएको थियो त, त्यो त्यतिन्जेलसम्म चाहिँ त्यो क्षमाहीनताले चाहिँ कैद बनाएर राखेको थियो। उनीले न त आनन्दित हुन सक्थ्यो, मुस्कान कहिले पनि रमाएर खुसी भएर आनन्दित भएर मुस्कान पनि आउने थिएन उहाँमा, न त उहाँ रुनु नै भएको थियो। अनि त्यतिखेर के हुनुभयो त, त्यो स्वतन्त्र पूर्ण रूपले स्वतन्त्र पाइसके पश्चात उहाँले के गर्नुभयो त, परमेश्वरको उपस्थितिलाई पहिलो रूपमा पाउनुभयो अनि परमेश्वरको शक्ति उहाँले प्राप्त गर्नुभयो होइन। अनि त्यहाँनिर चाहिँ सबै आनन्दित भए, छोराहरू पनि आए, सबै आनन्दित भए, होइन? त्यही कारणले जब हामीले चाहिँ हाम्रो हृदयमा हामीले क्षमाहीनता बोकेर हिँड्छौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ? कैद बनाइराख्छ, कब्जामा पारिरहन्छ। न त हामीले साँचो आनन्दलाई नै महसुस गर्न सक्छौँ, न त हामीले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्छौँ। क्षमाहीनताले हामीलाई चाहिँ साँच्चै नै कैदी बनाइराख्छ। र हामीले जब क्षमाहीनताबाट हामी मुक्त हुन्छौँ परमेश्वरको शक्तिद्वारा हो, तपाईँले भन्नुहोला मैले कति प्रयास गरेँ, होइन, क्षमा दिन प्रयास गरेँ तर क्षमा दिन सकिनँ, होइन, तर मैले धेरै प्रयास गर्दा पनि सकिनँ भन्नुहोला। तर हाम्रो आफ्नो बल र शक्तिमा सक्दैनौँ, तर हामीले अवश्य पनि परमेश्वरको शक्ति माग्नुपर्छ। परमेश्वरको शक्तिमा हामी क्षमा दिन सक्छौँ, होइन है? अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ सबै थोक तितोपनाहरूलाई, अघिको वचन तितोपना, रिस, सबै थोकलाई त्यागेर हामीले के गरौँ? हामीले कृपालु हृदय, एकअर्कालाई क्षमा अनि दयालु भावनाहरू सिर्जना गरौँ है। हामीले चाहिँ यो क्षमादानको संस्कृतिलाई हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो काममा, मण्डलीमा, हरेक ठाउँमा चाहिँ हामीले के गरौँ त? कार्यान्वयन गरौँ, अभ्यास गरौँ, त्यो कुरालाई चाहिँ हामीले लागू गरौँ है। क्षमाहीनता होइन, क्षमाहीनतालाई त्यागेर के गर्नु पर्यो? हामीले क्षमादानको कार्य हामीले गर्न थाल्नु पर्यो है। अनि कतिपय ठाउँहरूमा तपाईँहरूको समस्या होला, होइन? कतिपय ठाउँमा अब व्यक्तिसँग मिल्दैन होला तपाईँहरूको मन, होइन? अब काम गर्ने ठाउँमा कति रिस उठ्दो होला, कति रिसिभीहरू भएको होला, कति ठाउँमा झगडाहरू परेको होला। किनभने म पनि आफू पनि काम गरिआएको थिएँ। अनि पहिला मैले एक ठाउँमा काम गर्दाखेरि चाहिँ के भएको थियो भने यस्तै कामको कुरामा चाहिँ, होइन, धेरै पहिला हो, त्यतिखेर म इसाई पनि भइसकेको थिइनँ, होइन? त्यतिखेर चाहिँ त्यो कामको सिलसिलाको कारणले गर्दाखेरि नमिलेर हामी दुईजना बोल्न छोड्यौँ है, दुईजना बोल्न छोड्यौँ। अनि त्यस पछाडि धेरै भयो नबोलेको धेरै भएको थियो। तर पछिबाट काम छोडेर ऊ पनि अर्कै ठाउँमा गयो, म पनि अर्कै ठाउँमा गएँ। तर बाटोमा जम्काए भेट हुँदाखेरि चाहिँ त्यतिखेर ओहो भन्ने भयो। अनि तर बोल्यौँ हामी त्यतिखेर, होइन? तर त्यो क्षमाहीनताले गर्दा कस्तो वातावरण क्रिएट भएको थियो भने एउटै ठाउँमा काम गर्ने दुईजना बोलेर काम गर्नुपर्ने ठाउँमा कस्तो भएको थियो त, ओइ यो भन्दै त, अनि उसले पनि ओइ यो भन्दै त, होइन? शान्ति थिएन क्या त्यहाँनिर त्यो काम गर्दाखेरि, होइन? यसो यसो गर्दै भन्न भन्ने, होइन? त्यो खाले वातावरण क्रिएट भएको थियो, होइन? त्यस्तो खाले वातावरण हामीले बुझ्यौँ कि परमेश्वरले चाहिँ क्षमा दिनु, होइन, क्षमा दिनुलाई उदार हुनु, क्षमा दिनु, दयालु हुनु भनेर भन्नुभएको रहेछ। त्यतिखेर मलाई थाहा थिएन, होइन? अब रिसको भावना त्यस्तो गर्यो, धेरै कष्ट भयो त्यतिखेर, होइन? काम गर्दाखेरि एउटै ठाउँमा एउटै स्टेसनमा काम गर्नुपर्ने धेरै कष्ट भयो नि त, होइन? कुरा नहुँदा कस्तो हुन्छ, रिस उठ्दा कस्तो हुन्छ, होइन? त्यस्तो वातावरण क्रिएट भयो। अनि त्यसले के गर्छ त, हाम्रो क्षमाहीनताले हामीलाई बाधाहरू ल्याइरहेको हुन्छ। हामीले दैनिक गर्ने कामहरूमा, त्यसरी कामको अवस्थामा अथवा मालिकहरूप्रति यदि तपाईँको कुनै तितोपना छ भने, होइन, क्षमा दिनुहोस्। अथवा दाजुभाइ दिदीबहिनीहरूप्रति हुनसक्छ, अथवा श्रीमानले श्रीमतीप्रति, श्रीमतीले श्रीमानप्रति कतिवटा क्षमाहीनताको कुराहरू हुनसक्ला, अथवा तितोपनाको कुराहरू हुनसक्ला। हामीले चाहिँ के गरौँ त, हरेक ठाउँमा, हाम्रो परिवारमा, हाम्रो घरमा, कामको अवस्थामा, हरेक ठाउँमा हामीले चाहिँ के गरौँ त, ती रिसको कुराहरूलाई, ती तितोपनाको कुराहरूलाई चाहिँ हामी त्यागौँ है। हामी परमेश्वरको वचन पालन गर्न चाहन्छौँ नि, होइन र? हामी चाहिँ परमेश्वरको जाति हौँ नि, होइन र? यदि हामी परमेश्वरको वचनलाई पालन गर्न चाहन्छौँ भने हामीले के गर्नु पर्यो त, हामीले सबै रिसको भावना, तितोपनाको भावना, क्षमाहीनताको भावनालाई हामीले के गर्नु पर्यो त, त्याग्दै जानु पर्यो है। चोट लिएर नबसौँ, तर त्यो चोटलाई के गरिदिउँ त, क्षमा दिउँ, क्षमा गरिदिउँ। अनि एउटा मच्योर छोरा अनि छोरी जस्तै, एउटा परिपक्व छोरा छोरी जस्तै त्यो हिसाबले हामी अगाडि बढ्दै जाउँ है। क्षमाहीनताले हामीलाई अर्को कुरा के गर्छ त, आत्मिक रूपमा वृद्धि हुन दिँदैन है। क्षमाहीनताले हामीलाई चाहिँ बन्धनमा पारिराख्छ। परमेश्वरको आनन्द, शान्ति, परमेश्वरको प्रेममा हामी बढ्न सक्दैनौँ। हाम्रो हृदय के भइरहेको हुन्छ त, चोट लागिरहेको हुन्छ। चोटले गर्दा के हुन्छ त, हामी रिसिभ गर्न सक्दैनौँ। अनि त्यो चोट भएको हृदयले के गर्छ त, न त हामीमा शान्ति, साँचो शान्ति पाउन सक्छौँ, न साँचो आनन्द पाउन सक्छौँ है। अनि हामीले जब रिलिज गर्छौँ, त्यो कुरालाई त्यागिदिन्छौँ परमेश्वरको इच्छा, परमेश्वरको आज्ञामा भनेपछि हामीले के गर्न सक्छौँ त, शरीरमा साथसाथै मानसिकतामा साथ स्वतन्त्र पाउन सक्छौँ। अनि साथसाथै हामीले के हुन सक्छ त, हाम्रो आत्मिक वृद्धि पनि हुन सक्छ, हामीले आत्मिक वृद्धि पनि पाउन सक्छौँ है।
अनि अर्को कुरा, हामीले क्षमा दिनाले के हुन्छ त? हामीले चङ्गाई प्राप्त गर्न सक्छौँ। क्षमा दिनाले हामीले स्वतन्त्रता, साँचो स्वतन्त्रता पाउँछौँ भने क्षमा दिनाले हामीले के पनि पाउँछ त? साँचो चङ्गाई हामीले पाउन सक्छौँ है। अनि कतिवटा चिकित्सकहरूले यो पनि भनेका छन् कि होइन, तपाईँहरूले लेखहरूमा पढ्न पाउनुहुन्छ, यो पनि भनेका छन् कि क्षमाहीनता तितोपन राख्नाले अब कैयौँ रोगहरू चाहिँ त्यो क्षमाहीनता र तितोपनासँग सम्बन्धित छ भन्ने कुराहरू चिकित्सकहरूले बताएका छन् है। विशेष गरी अब क्यान्सरहरू अनि मानसिक रोगहरू होइन, त्यस्तो कुराहरू चाहिँ त्यो क्षमाहीनता र तितोपनासँग सम्बन्धित छ भन्ने कुरा डाक्टरहरूले पनि बताएको छ होइन। अनि तपाईँहरूले धेरै गवाईहरू पनि सुन्नुभयो होला, क्षमा दिए पश्चात उहाँहरूको रोग, शरीरको रोग है निको भएको भन्ने पनि सुन्नुभयो होला। अनि केही समय अगाडि हाम्रो एकजना पास्टरले पनि तपाईँहरूलाई बाँड्नु भएको थियो। उहाँले भन्नुभएको थियो एकजना बहिनी, मलेसियामा भएको बहिनी होइन, उहाँ चाहिँ मानसिक रोग होइन, मानसिक रोगको कारणले उहाँ ग्रस्त हुनुहुन्थ्यो। उहाँ चाहिँ अब त्यस्तो ठाउँमा, मानसिक रोगी राख्ने ठाउँमा बस्नुभएको थियो। अनि डक्टरले पनि के भनेको थियो त, चिकित्सकले पनि अनन्त उसको जीवनभरको लागि उसले दबाई खानुपर्छ, तर ऊ कहिले पनि सध्य हुन सक्दैन भन्ने कुराहरू गरेको थियो। तर जब त्यो पास्टर जानुभयो भेट्न, अनि उहाँले चाहिँ के गर्नुभयो त, प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दाखेरि चाहिँ उहाँले क्षमाहीनता देख्नुभयो। अनि क्षमाहीनताको लागि त्यो बहिनीलाई चाहिँ क्षमा दिन लगाउँदाखेरि के भएको छ त, बिस्तारै त्यो बहिनीले चाहिँ क्षमा दिए पश्चात उसको बुवालाई होइन, उसको आमालाई, उहाँहरूप्रति भएको क्षमाहीनताको हृदयबाट उनले त्यागेर उनीहरूलाई पूर्ण क्षमा दिँदाखेरि के भएको छ त, डाक्टरले के भनेको थियो त, आजीवन उसले दबाई खानुपर्छ, उसको अवस्था यस्तै हो भनेको थियो होइन। दबाई खाए पनि निको हुँदैन, तर उसको के भयो, पूर्ण रूपले ऊ चङ्गाई हुन सकिन्। बिस्तारै केही समयमा उनी चाहिँ पूर्ण चङ्गाई भएर त्यो ठाउँबाट पनि निस्किन सकिन् है। त्यसरी चाहिँ क्षमाहीनताले चाहिँ हाम्रो शरीरमा रोग पनि ल्याउँदछ, तर क्षमादान जब हामीले गर्दछौँ त्यसले चङ्गाई ल्याउँदछ। किन त भन्दा जब हामीले क्षमा गर्छौँ भने त्यसले चाहिँ हाम्रो तितोपनालाई मारिदिन्छ हैन, हाम्रो रिसलाई मारिदिन्छ। क्षमा गर्ने बित्तिकै रिसलाई मारिदिन्छ, तितोपनालाई मारिदिन्छ, हाम्रो चोटहरूलाई मारिदिन्छ हैन। तसर्थ के हुन्छ त, हाम्रो हृदय पनि चङ्गा भएर आउँछ हैन, हाम्रो हृदय खुलेर आउँदछ। अनि हामीले चाहिँ के गर्न सक्छौँ त, प्राप्त गर्न सक्छौँ, परमेश्वरको आशिष प्राप्त गर्न सक्छौँ, परमेश्वरको सुझावहरू, परमेश्वरको वचनहरू, परमेश्वरको बाटो देखाइहरू हामी प्राप्त गर्न सक्छौँ। अनि त्यो अनुसार अगाडि बढ्न सक्छौँ। अनि हाम्रो हृदयको चङ्गाई साथसाथै हामीले हाम्रो शरीरमा, प्राणमा अनि आत्मामा पनि हामी के पाउन सक्छौँ त, पूर्ण चङ्गाई पाउन सक्छौँ जब हामीले क्षमादान दिन्छौँ भने है। त्यसै कारणले क्षमा दिनुहोस् र तपाईँले पनि क्षमा प्राप्त गर्नुहोस् परमेश्वरबाट। क्षमा दिनुहोस् र तपाईँले पनि चङ्गाई प्राप्त गर्नुहोस् आफ्नो हृदयमा है। अनि अर्को कुरा मत्ती 18:21 हामी हेरौँ। अनि यो वचन हेर्नुहुन्छ भने चाहिँ यहाँनिर पत्रुसले आएर सोधेको छ है। अनि 21 र 22 हो, 22 यहाँनिर छुटेको छ, म पढिदिनेछु तपाईँहरूलाई है। यहाँनिर के भनेको छ त, पत्रुसले आएर सोधेको छ। अनि परमेश्वरले जब हामी क्षमा दिन्छौँ, हामीलाई चाहिँ एकदमै उदार भएर क्षमा दिनु, कन्जुसाइ नगर्नु, तर एकदमै प्रशस्त मात्रामा क्षमा दिनु। जसरी उहाँ हामीसँग प्रशस्त मात्रामा दयावान हुनुभएको छ, जसरी उहाँ चाहिँ के अरे उदार हुनुभएको छ, त्यसरी नै क्षमा दिनु भनेर भन्नुभएको छ। अनि यहाँनिर पत्रुसले के भने त आएर, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने मैले त्यसलाई क्षमा गर्ने कतिपल्ट भनेर सोधेको छ। अनि के 7 पल्टसम्म हो भनेर प्रभुलाई सोधेको छ। अनि प्रभुले के भन्नुभयो त त्यतिखेर, येशू ख्रीष्टले के भन्नुभएको छ, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। भन्नाले क्षमा दिनुहोस्, क्षमा, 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 सबैलाई क्षमा दिनुहोस् उहाँले भन्नुभएको छ। एकदम दयावान हुनुहोस्, एकदमै कृपालु हुनुहोस्, त्यहाँमा कोमल हृदयको हुनुहोस् र तुरन्त क्षमा दिनुहोस् है। हामीले चाहिँ कहिले पनि ओ फलानाले मलाई यसरी बोलेको थियो अथवा फलानाले मलाई यसरी भनेको थियो भनेर कहिले पनि हामी हिसाब किताब नराखौँ है। त्यो चोटको, रिसको, तितोपनाको हिसाब किताबहरू जब हामी राख्दै जान्छौँ भने त्यसले नै हामीलाई के गरिराखेको हुन्छ त, बन्धनमा पारिरहेको हुन्छ, त्यसले नै हामीलाई कब्जामा पारिरहेको हुन्छ। तर हामीले चाहिँ हिसाब किताब होइन, केही भयो अथवा कुनै मिसअन्डरस्ट्यान्डिङको कारणले पनि हाम्रो चित्त दुख्न सक्छ है। तर के गरौँ त, तुरन्तै क्षमा दिउँ। परमेश्वरले के भन्नुभएको छ, 7 चोटि होइन, तर 70 गुणा 7 पल्ट भनेर भन्नुभएको छ है। हामीले चाहिँ के गर्नु त? निरन्तर क्षमा दिनु पर्यो, निरन्तर क्षमा दिनुभयो। किन भन्दाखेरि परमेश्वरले, हामीले एउटा व्यक्तिलाई क्षमा दिन्छौँ भने परमेश्वरले के गर्नुभएको हुन्छ त? हामीलाई उहाँको पूर्ण क्षमादानले, पूर्ण दयाले हामीलाई भर्नुभएको हुन्छ भनेर अहिले भर्खर पनि उहाँले भन्नुभएको थियो हाम्रो पास्टरले, होइन? त्यसै कारणले हामीले जब क्षमा दिन्छौँ त्यतिखेर चाहिँ हामी दयावन्त भएर, जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ त्यसरी नै दयावन्त भएर एकअर्काको हामी के गरौँ त? क्षमा दिउँ, एकअर्कालाई क्षमा गरौँ है। अनि मत्ती 5:7 पनि हामी हेरौँ। त्यहाँ भनेको छ, धन्य दयावन्तहरू किनभने तिमीहरूले दया पाउनेछौ। के त? जो दयालु छ, जसले चाहिँ सजिलै क्षमा दिइरहेको छ, क्षमा दिइरहेको छ, सजिलै क्षमा दिइरहेको छ, उसले आफ्नो हृदयमा कहिले पनि त्यो कुराहरूलाई आउन दिँदैन, चोटको कुराहरूलाई आउन दिँदैन भने तिनीहरू के हुन् अरे त? धन्यका हुन्। र उनीहरूले के पाउनेछन् त? परमेश्वर स्वर्गीय पिताबाट हामीले के पाउनेछौँ त? दया पाउनेछौँ। अझ प्रशस्त मात्रामा हामीले दया पाउनेछौँ। तर अघिको वचनलाई हेर्दाखेरि यदि हामीले त्यो क्षमाहीनतालाई पक्रिराख्यौँ भने के हुन्छ त? हामीले अनन्तको सजाय भोग्नुपर्छ भने, हामीले परमेश्वरबाट क्षमा पाउँदैनौँ भने, जब हामीले क्षमा दिन्छौँ हामीले के गर्ने रहेछौँ त? परमेश्वरको अझ बेसी दया, अझ बेसी कृपाले हामीलाई भर्नुहुन्छ है परमेश्वरले चाहिँ। ल, अनि अर्को वचनलाई पनि हामी हेरौँ, 1 यूहन्ना 1:9 हामी हेर्नेछौँ। त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर अति योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ साँच्चै नै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ एकदमै दयालु परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। जब हामीले कुनै पनि थोक छ भने, कुनै पनि पापको कुरा छ भने, कुनै पनि चुकेको कुरा छ भने, जब हामी परमेश्वरको सामु ल्याउँदछौँ भने उहाँले के गर्नुहुन्छ त? हामीलाई पूर्ण शुद्ध पार्न सक्नुहुन्छ, हाम्रो सबै अधर्महरूलाई धुन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ धर्मी र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि यो विश्वासयोग्य परमेश्वरमा हामी आऊ है। बाइबलले भनेको छ कोही पनि धर्मी छैन, हो सबैजना हामी चुकेका छौँ अवश्य, होइन? म पनि कति ठाउँहरूमा चुकेको छु, तर म के गर्छु? परमेश्वरमा आउँदछु। जसरी तपाईँहरू आउनुहुन्छ परमेश्वरमा, त्यसरी म पनि आउँदछु। किनभने हामीले सबैलाई के गरेको छ त? बाइबलले सिकाएको छ, परमेश्वरको वचनले सिकाएको छ। अनि हामीले प्रभुलाई पाएको कारणले गर्दा आज हामी मुक्ति पाएको जनहरू भएका छौँ, हो कि होइन? होइन? र जसरी परमेश्वर हामीप्रति दयालु हुनुभएको छ, जसरी परमेश्वरले हाम्रो अपराध र हाम्रो पापलाई क्षमा गरिदिनु भएको छ, हामी पनि त्यसरी नै क्षमा गरिदिनुपर्छ। चाहे त्यो कामको ठाउँमा होस्, चाहे घरमा होस्, चाहे मण्डलीमा होस्, चाहे कुनै पनि ठाउँमा हामी चाहिँ के हौँ त? दयालु हौँ, परमेश्वर जस्तै दयालु हौँ। यो नयाँ संस्कृति हाम्रो जीवनमा लागू गरौँ, ताकि अन्य जातिहरूले पनि देख्न सकोस् कि इसाईहरू कतिको दयालु हुँदछ, कतिको कृपालु हुँदछ, इसाईहरू कतिको के अरे आनन्दले भरिएको हुँदछ भन्ने कुरा। अनि जब हामी क्षमा दिन्छौँ भने हाम्रो अशान्तको हृदय शान्तिमा परिणत हुन्छ। हाम्रो प्रेम रहितको हृदय, हाम्रो प्रेमबाट तत्पिरहेको हृदय परमेश्वरको भरपुर प्रेम, अलौकिक प्रेमले भरिन्दछ, होइन? अनि शान्ति, आनन्द, धैर्य सबै कुरा परमेश्वरले दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हाम्रो स्थानमा हामी सबैजना उठौँ यसगरी।